ठुलो पर्दामा दोस्रो इनिङ। आर्थिक रूपमा नियमित र अलिअलि सबल भएपछि मैले सिनेमा लेख्न पनि छोडिदिएको केही समय भएको थियो। यसै पनि नयाँ कथावस्तुमा फरक किसिमका सिनेमा बनाउन कोही तयार नै नहुने। प्रकाश थापाले भित्र्याएको 60को दशकको हिन्दी सिनेमाको फर्मुलाबाट कोही निर्माता निर्देशक बाहिर निस्कनै नचाहने। पैसा पनि थोरै र पुरै नआउने भएपछि न आर्थिक सन्तुष्टि हुन्थ्यो न त सिर्जनात्मक। म्युजिक नेपालको जागिरले कमसेकम त्यतिबेला कसरी बाँच्ने भन्ने चिन्ताबाट उन्मुक्ति दिएको छँदै थियो। किन मरिरहनु भनेर मैले लेख्न पनि छोडिदिएँ। एक हिसाबले मैले सिनेमाको संसारबाट सन्यास लिएँ। त्यति बेला केही पत्रिकाहरूमा मैले सिने क्षेत्रबाट सन्यास लिएको कुरा छापिएका पनि थिए। दर्शकहरू र नचिनेका मानिसहरू भेटिँदा गुनासो गर्थे, मलाई निर्णय फिर्ता लिनुपर्छ भन्थे। त्यस्तो बेलामा केही मानिसको मनमा ठाउँ बनाएको रहेछु भनेर बडो खुसी लाग्थ्यो। एक दिन मेरो वासस्थान खोज्दै भुवन केसी आए। उनी एउटा सिनेमा बनाउन तातिएका थिए। त्यसको लेखन मैले गरौँ भन्ने उनको चाहना थियो। मैले आफूले सिनेमा लेख्न छोडेको बताएँ। उनी मैले जसरी भए पनि लेख्नै पर्छ भन्ने अडानमा थिए। उनले भने, बाबु तिमीले हुन्छ नभनी म यहाँबाट जाँदै जान्न, यही सोफामा सुत्छु, यहीँ भात खान्छु, यही चिया खान्छु, यही बसिरहन्छु। मलाई आपत पर्यो। भुवन केसी बडो जिद्दी मानिस हुन् भन्ने मलाई थाहा थियो, तर अब के भनेर भगाउने होला भुवन दाईलाई। निकै बेर सोचेर मैले भने, मेरा दुईवटा शर्तहरू छन्। पहिलो, मेरो पारिश्रमिक मैले भनेको जति नै हुनुपर्छ। दोस्रो, सम्झौता पत्रमा हस्ताक्षर गर्दा नै पुरै पारिश्रमिक मलाई दिनुपर्छ। उनले त त्यो पनि हुन्छ भन्न थाले। अब मैले के गर्नु? मलाई पत्तकै सिनेमा लेख्न मन थिएन। अनि मैले त्यति बेला कसैले कल्पनै गर्न नसक्ने रकम आफ्नो पारिश्रमिकका रूपमा माग गरेँ। मैले लेख्न छोड्नु अघि लिने गरेको 30-35 हजारको रकम नै उद्योगमा महँगो भनिन्थ्यो। अधिकांश निर्माताहरू मैले लेख्न त राम्रो लेख्ने हो, तर पैसा साह्रै माग्छ भनेर आउन मान्दैन थिए रे। अब अझ मैले माग गरेको रकम त्यति बेलाका चलन चल्तीका हिट नायकहरूले पाउने भन्दा पनि बढी थियो। मैले सोचेको थिएँ अब भुवन दाई नभागी सुखै छैन। तर एकैछिन सोचेर भुवन केसीले हात मिलाउँदै भने, ल डन। म जिल्ल परेँ। कतै मैले गलत त सुनेको छैन? तर भुवन केसीले उठ्दै भने, म भोलि गाँठ र एग्रिमेन्ट पेपर दुवै लिएर आउँछु, अनि कुरा गरौँला मेरो भाइ। मेरो भाइ, बाबु र छोरा भनेर सम्बोधन गर्ने उनको थेगो नै जस्तो हो। उनी गए। त्यति बेला पनि मैले सोचेको थिएँ भुवन दाई पक्कै भागे, अब फर्केर आउँदैनन्। तर भोलिपल्ट बिहानै उनी आफ्नो चिरपरिचित मुस्कानका साथ आइपुगे। उनको साथमा थियो काजल फिल्म्स प्रालीको लेटर प्याड र कुनै पत्रिकामा पोको पारिएका केही बन्डलहरू। ती बन्डलहरूभित्र हात्तीका चित्र अङ्कित, गभर्नरको दस्तखत भएका लाम्चा लाम्चा मोटा मोटा र खस्रा खस्रा कागजहरूका खात थिए। हामीले सम्झौता पत्रमा हस्ताक्षर गऱ्यौँ। नोटका गद्दीहरू मलाई दिँदै उनले हाँस्दै भने, बाबु भुवन दाई जस्तो मान्छेले यत्रो रुपियाँ एकमुष्ट, त्यो पनि एडभान्समा दिँदा कस्तो भइरह होला? फिल्म चाहिँ राम्रो लेख्देऊ है। मैले पनि नोटको रन्कोमा भने, भुवन दाई चिन्तै नलिनुहोस्, यो सिनेमा अहिलेसम्मको सबैभन्दा ठुलो हिट हुनेछ। सम्भवतः मेरो मुखमा त्यतिबेला सरस्वतीको बास थियो, नभन्दै त्यो सिनेमा त्यस्तै भयो। त्यति बेलासम्मका सारा कीर्तिमानहरू भङ्ग गर्दै त्यसले भुवन केसीलाई करोडपति बनायो। त्यति मात्र होइन, सिनेमाहरूको बाढी आउने क्रममा अधिकांश सिनेमाहरू असफल भएर धराशायी हुन लागिसकेको उद्योगलाई नै सञ्जीवनी बुटी सुँगाइदियो त्यो सिनेमाले। त्यो सिनेमाको नामै थियो करोडपति। भुवन केसी र करोडपतिले एकैपटक मेरो पारिश्रमिक बढाइदिएका हुन् भन्ने कुरामा कुनै दुई मत छैन। पटकथाको महत्त्व के हो भन्ने कुरा पनि त्यसले स्थापित गर्न सहयोग गरेको थियो। भुवन केसीले समेत त्यत्रो पैसा तिरेको मान्छे भनेपछि हामीले पनि त्यति तिरे त हुने रहेछ भन्ने कुरा अरू निर्माताहरूलाई लाग्न थालेको थियो। फेरि एकपटक निर्माताहरू मेरो खोजी गर्न थाले। करोडपतिको सफलतापछि मैले आफ्नो भाउ त्यसको पारिश्रमिक भन्दा पनि दोब्बर बनाइदिएँ, किनभने खुद्राको भाउमा धेरै सिनेमा लेख्नुभन्दा थोकको भाउमा थोरै लेख्नु राम्रो हो। थोरै पैसामा नराम्रो र धेरै पैसामा राम्रो लेख्ने भन्ने कुरा आउँदैन। सिनेमाको लेखन सामान किनेको जस्तो हुँदैन। एक पाउ जेरीको पैसामा 10वटा, एक किलोमा 100वटा भने जस्तो हुँदैन सिर्जनामा। सिनेमामा थोरै रकम छ भनेर नै दृश्य लेख्छु भन्न मिल्दैन, अथवा थोरै मात्र मेहनत गर्छु भन्न मिल्दैन। गर्नुपर्ने मेहनत उति नै हो। केही निर्माताहरू चाहिँ अझै पनि मलाई महँगो लेखक भनेर भन्छे, तर जो अलि गम्भीर भएर सिनेमा निर्माणमा लागे ती मेरो शर्तमा काम गर्न राजी हुन थाले। अब च्याखे थाप्नेहरू नआएर मलाई खासै फरक पर्न छोड्यो। त्यसपछि भने बल्ल सिनेमा लेखनले पनि राम्रैसँग बाँच्न सकिन्छ भन्ने मलाई लाग्न थाल्यो। नेपाली बाबु, आशीर्वाद, बादल पारी, खानदान, म तिमी बिना मरिहाल्छु आदि त्यसपछि मैले लेखेका सिनेमाहरू हुन्। एकै वर्षमा धेरै सिनेमा लेख्ने लेखकबाट म धेरै वर्षमा एउटा सिनेमा लेख्ने लेखक भएँ। उग्येन छोपेल र विनोद शेरचन। भारतका चर्चित अभिनेता डेनीका भान्जा उग्येन छोपेलले बम्बईमा निकै लामो समय बिताएका थिए। त्यहाँ पनि वरिष्ठ र ठूला ब्यानरका निर्माता र कलाकारसँग उनको उठबस थियो। हम, अग्निपथ र एतबार जस्ता सिनेमाका निर्देशक मुकुल आनन्दसँग प्रमुख सहायक निर्देशकको रूपमा कलिलै उमेरमा उनले काम गरेर अनुभव बटुलिसकेका थिए। उनले साइनो मार्फत नेपाली चलचित्र क्षेत्रमा पनि आफ्नो सशक्त उपस्थिति जनाइसकेका थिए।
त्योभन्दा त म यो क्षेत्रमा आएकै थिइनँ। उग्येन र देनीको परिवार सिक्किमको अत्यन्तै सम्भ्रान्त, शिक्षित र सुसंस्कृत परिवारहरूमध्ये एक हो। उग्येनले मैले लेखेको भुवन केसीको अर्को सफल चलचित्र नेपाली बाबुको निर्देशन गरेका थिए। त्यही क्रममा उनको र मेरो ट्युनिङ खुबै मिलेको थियो। त्यतिबेला व्यक्तिगत रूपमा पनि हामी निकै नजिकिएका थियौँ। म म्युजिक नेपाल एफएमसँग आबद्ध भएको बेला एक दिन उग्येन छोपेल विनोद शेरचनलाई लिएर मलाई भेट्न आए। उनी चाहन्थे उनले निर्देशन गर्ने विनोद शेरचनको नयाँ सिनेमाको लेखन कार्य म गरौँ। विनोद शेरचनलाई नेपाली सिने उद्योगको सबैभन्दा घिउ निर्माता भनेर चिनिन्छ। आजसम्म उनीसँग काम गरेका कुनै कलाकार वा प्राविधिकले कुनै कुरामा उनीसँग गुनासो गरेको मैले सुनेको छैन। उनका बारे एउटा रमाइलो प्रसङ्ग सिने उद्योगमा चर्चित छ। उनको कुनै एक चलचित्रको छायाङ्कनको बेला हिसाब किताब हेर्दा उनले थाहा पाएछन्, प्रडक्सनमा संलग्न कुनै एक व्यक्तिले सामान खरिदमा 20,000 जति छ्याकन खाएको रहेछ। उनले ती व्यक्तिलाई बोलाएर त्यसबारे सोधेछन्। छ्याकन खानेले आफ्नी आमा बिरामी भएको कारण पैसाको आवश्यकता परेकाले त्यसो गरेको कुरा बताएछन्। विनोद शेरचनले भनेछन्, त्यस्तो परेको भए मलाई आएर भन्नु पर्दैन थियो त? ल, एकपटकलाई भइगयो, अबदेखि त्यस्तो काम कहिले पनि नगर्नु। अनि ती मानिसलाई उल्टै 25,000 दिएर पठाएछन्। आमाको उपचार राम्ररी गर्नु, पुगेन भने मलाई आएर भन्नु। मलाई उनी पहिलो भेटमा नै निकै आत्मीय लागेका थिए। शिष्ट र मृदुभाषी थिए विनोद शेरचन। साधारणतया निर्माताहरू पहिलो भेटमै आफूसँग बजेट कम भएको भन्दै सिनेमाको विषयभन्दा पहिले पारिश्रमिकमा बार्गेनिङ गर्ने गर्छन्। उनी त्यसको पुरै विपरीत थिए। उनको आगामी सिनेमा लेख्ने मौखिक सहमति भयो। हामी विनोद शेरचनको नयाँ सिनेमाका लागि माथापच्ची गर्न थाल्यौँ। उग्येनसँग काम गर्न पाउनु कुनै पनि लेखक वा कलाकारका लागि अविस्मरणीय अनुभव हुन्छ। अरूको सृजनात्मक क्षमतालाई पुरै खोतल्न, चुनौती दिन र बाहिर निकाल्न अभिप्रेरित गर्न सक्छन् उनी। सिनेमा र त्यसका हरेक प्राविधिक पक्षका बारे पनि उनी गहन जानकारी राख्छन्। लौ त भनौँ भने उग्येन फिल्म मेकिङको सानोतिनो विश्वविद्यालय नै हुन् भन्दा फरक पर्दैन। म त त्यहाँ निःशुल्क पढ्न पाइरहेको थिएँ। हामी लामै समय पोखरा बसेका थियौँ। विभिन्न विषयहरूमा छलफल गर्दा गर्दा कुनै पनि तिनैजनाको चित्त बुझिरहेको थिएन। एक दिन कुरै कुरामा मैले केही समय अघि हेरेको अङ्ग्रेजी सिनेमाको कुरा निकालेँ, A Walk in the Clouds। सन् 1995मा निर्माण भएको त्यस सिनेमाको बीचतिरको एउटा कुरा हाम्रो समाजका लागि ठ्याक्कै मिल्दोजुल्दो थियो। हामीले त्यसैबाट अभिप्रेरित भएर कथा बुन्ने विचार गऱ्यौँ। मलाई अझै पनि अलि असजिलो लागिरहेको थियो। उग्येनले मलाई आश्वस्त बनाए, संसारमा महानभन्दा महान लेखक तथा निर्देशकहरूले पनि अरूको आइडियाबाट प्रेरित भएर सिर्जना गरेका छन्। गुलजारकै पनि सबै सिनेमा हलिउडका कुनै सिनेमाबाट प्रभावित छन्। हुन पनि हो। साउन्ड अफ म्युजिकबाट प्रभावित भएर उनले परिचय जस्तो सशक्त सिनेमा बनाएकै हुन्। अधिकांश प्रेम कथाहरूका माउ त आजसम्म पनि अड्री हेपबर्न र ग्रेगरी पेक अभिनीत श्यामश्वेत चलचित्र रोमन होलिडे नै हो। गडफादरका थरीथरी संस्करण त अझै पनि बनिरहेका हुन्छन्। सोले पनि सेभेन सामुराई र the magnificent सेभेनकै then हो। फिडलर अन the roof त सिनेमा निर्माणको गीता, कुरान वा बाइबल नै हो भन्न सकिन्छ। त्यसका टुक्रा टाक्री र प्रभाव अहिलेका सिनेमाहरूमा पनि बेला बेला देखिन्छ। महाभारत, रामायण वा अरेबियन फेरी टेल्स बाहेक त अरू कुनै कथा नै कहाँ छ र? मैले बादल पारीको पटकथा तथा संवाद तयार पारेँ। चलचित्र निर्माण पनि भयो। उग्येनले त्यसको एक एक फ्रेमलाई सुन्दर चित्रकला जस्तो गरी बनाएका छन्। 16 एमएमको रिलमा खिचेर 35 एमएममा ब्लोअप गरेकै भए पनि त्यसको प्राविधिक स्तर अत्यन्त सुन्दर छ। बादल पारी रिलिज हुनुअघि एक दुई घटनाहरू यस्ता भइदिए जस्तै मिठो हलुवामा कतै किरिङ्ग बालुवा लाए जस्तो हुन पुग्यो। त्यति लामो समयसम्म बम्बैयाहरूको आँखा नलागेको अ वाक इन the क्लाउड्समाथि अचानक एकै केही भारतीय निर्देशकहरूले चलचित्र बनाए। कुँवारा र ढाई अक्षर प्रेमके भन्ने बादल पारीभन्दा अघि नै प्रदर्शनमा आए। हामीले त बीचको एउटा रोचक मोडलाई मात्र समातेर अघि पछि नयाँ कथा बुनेका थियौँ, तर ढाई अक्षर त ठ्याक्कै सुरुदेखि अन्त्यसम्म फोटोकपी थियो। फलत बादल पारी प्रदर्शनमा आउनासाथ समीक्षकहरूले त्यसलाई ढाई अक्षरको कपी भनेर निर्दयतापूर्वक थप्पा लगाइदिए। अहिले जस्तो मल्टिप्लेक्सको बेला भएर दिनमै धेरै प्रदर्शन हुने चलन थिएन। त्यति बेला नै मुलुकमा सङ्कटकाल लागेकाले रात्रिकालीन सोहरू बन्द गराइए। बादल पारीलाई दर्शकहरूले मन पराए, राम्रै चल्यो, तैपनि जुन स्तरको चलचित्र बनेको थियो त्यसले पाउनुपर्ने जति व्यावसायिक सफलता र चर्चा त्यसको हुन सकेन। तर नधाती भन्दा अहिले पनि त्यो चलचित्र हेर्दा मन प्रसन्न हुन्छ। बादल पारीमा दुई सुन्दर मन भएका मानिसहरू उग्येन छोपेल र विनोद शेरचनसँग सहकार्य गर्न पाएकोमा मलाई गर्व लाग्छ। त्यति बेला मैले विनोद शेरचन र उग्येनसँग बिताएको समय चलचित्र उद्योगमा मेरा सबैभन्दा सुन्दर र स्मरणयोग्य समय हो भन्न मैले अकमकाउनु पर्दैन। विनोद शेरचनले उग्येन बिना कन्यादान र दुनियाँ भन्ने चलचित्र पनि बनाए। उग्येनले पनि साइनो र नेपाली बाबु बनाए। दुनियाँ बाहेक बाँकी सबै आफ्नो समयका उत्कृष्ट र सफल सिनेमा थिए।
तर पनि मलाई लाग्छ उनीहरू दुईजनाको जोडीको त्यो खास जादु तिनमा छैन। मनका सफा र आफ्नो काममा दक्ष निर्माता निर्देशकको मैले देखेको दुर्लभ जोडी भनेको पनि उनै दुईजनाको हो। उनीहरूको जोडीले तृष्णा र बादलपारी जस्ता सुन्दर नेपाली सिनेमा हाम्रो उद्योगलाई दिएको छ। यी दुवै सफा मन भएका मानिसहरूसँग मेरो व्यक्तिगत सम्बन्ध अहिले पनि सुमधुर छ। व्यावसायिक रूपमा हामी अरू काम गरौँला नगरौँला त्यो थाहा छैन, तर मनको नाता पनि सधैँका लागि अटुट नै छ।